सुकुम्बासी समस्या कस्तो रह्यो भने जहिले पनि चुनावमा मात्रै आयो कि सुकुम्बासी चाहिँ समस्या समाधान चाहिँ ठ्याक्क चुनाव आएपछि सबै पार्टीले चुनावमै मात्रै निकाल्ने चाहिँ अरू बेलामा चाहिँ त्यो सिद्धिने, चुनावमा आयो, चुनावमा आएपछि फेरि प्रत्येक वर्ष दोहोरिँदा दोहोरिँदा लगभग अब 40औँ वर्ष लगभग भइसक्यो होला सुकुम्बासीहरू यहाँ अहिलेसम्म पनि सुकुम्बासीमै रहिरहेको छ। अब अहिले चाहिँ यो आदरणीय दाई बन्नुभएको छ। अब त्यही अवस्था अहिले चाहिँ नआओस् भन्ने चाहिँ मैले भन्न चाहन्छु।
हजुर अब जताततै एक्लै दौडिन थाल्नुभयो भने त यो आयोग पनि काम नसिद्ध्याइकन विघटन होला, किनभने सरकारको कुनै टुङ्गो छैन। यहाँ त सुकुम्बासी आयोग बन्छ, सरकार ढल्छ, फेरि विघटन हुन्छ, फेरि बन्छ, सरकार ढल्छ, फेरि विघटन हुन्छ। त्यसैले हजुरको पालामा यस बर्दघाट नगरपालिकाको सुकुम्बासीले पूर्जा पाउनेछ भन्ने आश गर्दै।
समस्याहरू धेरै छन्। यस आयोगभित्र हेर्ने हो भने सुकुम्बासी समाधान उरुङका उरुङ छन्, तर त्यसलाई समाधान गर्ने हालसम्म देखिएको छैन। अब हामी छिटो आशा गरौँ हाम्रो अभिभावक यस आयोगका अध्यक्ष लालबहादुर गुरुज्यूबाट छिटो समाधान हुन्छ भन्ने हामी आशावादी छौँ।
हामीले धेरैचोटि यस जिल्लामा सुकुम्बासी आयोग गठन भयो तर काम हुन सकेन। तर अहिले चाहिँ नेपाल सरकारले 3 वर्षको लागि, त्यो 3 वर्षको लागि भने कस्तो हो भने जसले काम गर्छ उसको पदावधि थप्ने, जसले काम गर्दैन उसको चाहिँ 1 वर्षभित्रमा खारिज गर्ने भन्ने नेपाल सरकारको एउटा योजना छ। त्यही अनुरूप मैले गएको शुक्रबार पदभार गरिसकेँ र आइतबारदेखि अफिस सञ्चालन हुनेछ। हाम्रो सदस्य साथीहरू अझै गठन भएको छैन, 3 जना साथीहरू, अरू मालको हाकिम, नापीको हाम्रो सदस्य सचिव हुनुहुन्छ र वनको जिल्ला समन्वय र सिडिओ साहब, हाम्रो 9 जनाको एउटा कार्यसमिति हुनेछ। त्यो कार्यसमितिले विभिन्न ठाउँमा सुकुम्बासी समस्या समाधानका लागि पहल गर्नेछ। सबभन्दा पहिला हाम्रो यो 15 नम्बर वार्डमा सुकुम्बासी धेरै छन्, तर यहाँ राष्ट्रिय आवास कम्पनीको जग्गा भएको हुनाले धेरै अप्ठ्यारो पनि छ, एउटा चुनौती पनि छ, अप्ठ्यारो हुन्छ। पुनर्वास कम्पनीले आफ्नो यो ब्लक बनाएर राखेको छ र त्यसमा सुकुम्बासीहरू बसोबास गरेर बसेको छ, वर्षौँदेखि जोतभोग गरेको छ र आफूले जोतेको पुरो के अरे भूमिको कुनै पनि प्लट पाएको छैन। त्यसका लागि यो आयोगले राष्ट्रिय आवास कम्पनीको हाकिमसँग समन्वय गरेर हामीले यो हाम्रो 15 नम्बर वार्डको यो जुन यो राष्ट्रिय आवास कम्पनीको एउटा ब्लक छ त्यसलाई समन्वय गरी त्यसलाई पनि पूर्जा कसरी वितरण गर्ने भन्ने सल्लाह लिनेछौँ। र मैले हिजो नगरपालिका गएर मेयर साहबसँग मैले सल्लाह गरेको छु। हामीले सबभन्दा पहिला विवाद रहित तरिकाले काम गरौँ, मेरो गर न तेरो गर न भन्दैन, पहिला वास्तविक सुकुम्बासीको छनौट गरौँ। अहिले नेपाल सरकारले दलितहरूलाई बढी प्राथमिकता दिएको छ। अहिले दलित जति पनि दलितहरू छ, सुकुम्बासी छ, उसलाई जसरी पनि अहिले यो आयोगले निरूपण गर्नुपर्छ भनेर निर्देशन भएको हुनाले अहिले लगभग हाम्रो यो बर्दघाट नगरपालिकामा 7,500 यो के अरे सुकुम्बासी र आवासीय बसोबास गरेको जम्मा 7,500 तथ्याङ्क मैले हिजो फेला ल्याएको छु। त्यसमा 4500 आवासीय सुकुम्बा के अरे बसोबास गरेर बसेकोहरूको छ। त्यसमा थोरै छ तपाईँको सुकुम्बासी, लगभग 850 घर दलित सुकुम्बासीको तथ्याङ्क मैले लिएर आएको छु। र हामीले काम गर्दा कहीँ कतै त्रुटि भयो भने, कहीँ कतै गल्ती हुनु गयो भने यस 15 नम्बर वार्डमा काम गर्दा यसो वडाका वडा अध्यक्ष जनप्रतिनिधिज्यूहरूले सहयोग गर्ने हुनेछ, यो काम यस्तो भनेर सल्लाह र सुझाव दिनुहुनेछ। र अर्को कुरा यो हामीले सबभन्दा अहिले आयोगले वार्डले जबसम्म सिफारिस गर्दैन तबसम्म के अरे आयोगले कुनै पनि काम गर्नु सकिन्न। वार्डमा फर्म भर्दा हाम्रो विभिन्न राजनीतिक दलका साथीहरू छ होइन अध्यक्षज्यू, उहाँहरूले सँग सल्लाह गरेर उहाँहरूले सर्टिफिकेट गरेपछि बल्ल वार्डले सिफारिस गर्ने, वार्डले सिफारिस नगरमा, नगरले सिफारिस गरेपछि त्यहाँका विभिन्न राजनीतिक दलका साथीहरू बसेर फेरि त्यसलाई सर्टिफिकेट भेरिफाई गर्छ र त्यही आधारमा अनि बल्ल आयोगलाई त्यो फाइल बुझाएपछि बल्ल आयोगले सूचना प्रकाशन गरेर अनि भूमि के अरे सुकुम्बासीहरूको समस्या समाधान गर्नको लागि आयोगले सूचना प्रकाशन गरेर त्यसको काम थालिनु गर्नेछ। र मैले यहाँ म यहीँको नाताले तपाईँहरूको सामुन्ने एउटा म वचन के गर्न चाहन्छु भने कहीँ कतै मैले अहिले आयोग भन्ने बित्तिकै यहाँ के छ भने पैसा खाने, पैसा नदिकन आएको के अरे पूर्जा आउँदैन, आयोगले काम गर्दैन भन्ने कुरो जुन एउटा हल्ला छ, त्यस्तो किसिम मैले हुन दिने छैन र म आफूले पनि गर्दिनँ र अरूबाट पनि गर्न दिने छैन। र सुकुम्बासीहरू तपाईँले यहाँ यसो पनि मेरो काम गर्नु पऱ्यो भनेर सुकुम्बासी आफैले त्यो कर्मचारीले पैसा दिनु दिन्छ, पैसा दिइसकेपछि के भन्छ भने ल आयोगले पैसा खायो भनेर हल्ला हुन्छ। त्यसैले तपाईँले पैसा दिने काम नगर्नुहोस्। पैसा दियो भने फेरि आयोगको भेद हुन्छ। हामीलाई काम गर्नको लागि नेपाल सरकारले केही भत्ता दिएको छ, त्यो भत्ताले मलाई पुग्छ। र हिजो सुकुम्बासी आयोगको सदस्य हुँदाखेरि नि मैले एक सुकुम्बा लिएको होइन, मैले पाएको भत्ता मैले नेपाली आफ्नो पार्टीको जिल्ला कार्य समिति कार्यालयलाई मैले बुझाएको थिएँ। महिनामा एकचोटि के अरे बैठक हुन्थ्यो, त्यतिखेर महिना एक भत्ताको 500 पाउँथ्यो, 500मा 15% भयो के अरे भ्याट घटाएर 425 पाउँथ्यो। त्यो 425 पनि आफूले नलिकन पार्टीले बुझाएको व्यक्ति हुँ। र अहिले म यस्तो किसिमको कुनै काम लिने र दिने काम मैले गर्न दिने छैन। र यति मैले थाहा पाएँ, त्यस्तो मान्छेलाई मैले दिने मान्छेलाई पनि मैले पूर्जा उपलब्ध गरेर गराउँदिनँ र लिने मान्छेलाई पनि मैले आफूले सके कार्य गरौँ, नगरे लेखेर केन्द्रमा पठाउने छु।
एकचोटि रोक्नु है, यसो गरेर जस्तो गर्नु। अब म एउटा फोटो खिच्छु वडा।
भगवानको बास रहोस्, सबै काम पुरा होस्, अझै ठुलो पदमा जानु होला त्यसलाई।
यता यता उता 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 हेर्नुहोस् त,
आमा आमा यो निकाल्नु।
ल यहाँ फोटो खिचेर।
ठुलो रहेछ, ठुलो चाहिँ राम्रो हुँदैन।
छानी छानी नलिए मुनाफा।
होइन पुग्छ होला।